नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले फागुन महिनामा 12वटा राशिलाई के कस्तो छ, मेषदेखि मीनसम्म के कस्तो प्रगति उन्नति हुनेछ, के कस्तो समस्या व्यवधानहरू हुनेछ, के कस्तो परिस्थितिमा तपाईँ गुज्रनु हुनेछ वा के कस्तो परिस्थितिले तपाईलाई उकास्नेछ, यसको बारेमा जानकारी दिनेछु। र राशिको आधारमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, राशिफललाई हेरेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने केही राशिको शुभ हुनेछ या केही राशिको खराब हुनेछ। एक राशिको एउटा क्षेत्रमा खराब छ भने अर्को क्षेत्रमा राम्रो हुन सक्ने अवस्था हुन्छ, अर्को क्षेत्र खराब छ भने अर्को क्षेत्रमा राम्रो हुन सक्ने अवस्था हुन्छ। सबै क्षेत्रमा सबैको लागि राम्रै राम्रो र सबैको लागि नराम्रै नराम्रो भन्ने चाहिँ हुँदैन। तर केही हिसाबमा आफ्नो व्यक्तिगत जीवनसँग सरोकार राख्ने कुराहरूमा कहिलेकाहीँ सानोतिनो समस्या हुँदा केही अतालिने वा समस्याहरू धेरै परे जस्तो महसुस हुने चाहिँ कुनै कुनै राशिहरूलाई हुन सक्ने हुन्छ। यसमा सबैभन्दा पहिले मेष राशि छ।
मेष राशि।
मेष राशिको लागि एकादश स्थानमा सूर्यको अवस्था मैले भनिसकेको छु, यो इन्कमको लागि राम्रो हो। तर तपाईको सेकेन्ड हाउसमा चाहिँ विशेष गरेर मेष राशिको लागि राहुसँगै मङ्गलको पोजिसन रहनेछ। आकस्मिक खर्च हुन सक्ने हुन्छ। कुनै पनि तपाईले नचिताएको क्षेत्रमा खर्च आउन सक्ने अवस्था रहन्छ। स्वास्थ्यमा मध्यम समय रहन सक्ने हुन्छ। लामो समयदेखिको स्वास्थ्य समस्या छ भने त्यसको सर्जरीको अवस्था आउन सक्ने अवस्था रहन्छ। तपाईलाई कसैले एकदमै दुःख दिइरहेको अवस्था छ भने त्यसबाट तपाईँ पार पाउन सक्ने अवस्थाहरू चाहिँ रहन्छ, तर पैसा तिरेर। जस्तो कोर्ट केसको अवस्था छ अथवा कुनै न कुनै क्षेत्रमा समस्याहरू छ भने त्यो समस्याहरू बल्झिरहेको छ अथवा बारम्बार समस्या भइरहन्छ भने त्यो समस्याबाट अलग हुन सक्ने अवस्था चाहिँ देखिन्छ। तपाईको बोलीको प्रभाव बढ्नेछ र तपाईले सोचेका नसोचेका शब्दहरू बोल्न सक्ने अवस्था हुन्छ। जति सक्दो मङ्गल र राहुको सम्बन्ध सेकेन्ड हाउसमा हुँदाखेरि जति मिठो बोल्नुहुन्छ, जति चाहिँ सत्य कुरा बोल्नुहुन्छ, यो कुराले तपाईको लाइफमा अगाडि बढ्न सक्ने हुन्छ। निरन्तर फागुन महिनामा गणेशजीको उपासना, हनुमानजीको उपासनाले तपाईको लाइफ परिवर्तन गर्न सक्ने अवस्था रहन्छ। र एजुकेसनको क्षेत्र मध्यम रहनेछ। टेक्निकल क्षेत्रमा माइन्ड जान सक्ने अवस्था हुन्छ। घर परिवारसँगको सम्बन्ध मध्यम रहनेछ। घर परिवारको मान्छेसँग रिस उठ्ने वा झगडा हुन सक्ने अवस्थाहरू रहन्छ। करियरको साथीभाइहरूसँग मिलेर काम गर्नुभयो भने तपाईको लागि राम्रो हुन सक्ने हुन्छ। तपाई सावधानी पनि हुनुपर्ने हुन्छ मात्रै बोल्ने कुरामा र पैसा बचत गर्ने कुरामा। इन्कम त हुन्छ, तपाईको इन्कम बढ्छ, तपाई शक्तिशाली बन्दै हुनुहुन्छ, यो त छँदैछ। यो हुँदा हुँदै पनि तपाईको सावधानीको अवस्थाहरू चाहिँ अपनाउनु पर्ने अवस्था हुन्छ। यो हुँदैन या यो कुरा होइन भन्ने कुरा होइन, कहिले पनि यो कुरा हुन सक्छ भन्ने कुरा हो वा यो घटित हुन सक्छ जीवनमा वा म समस्यामा पर्न सक्छु भनेर तपाईले सोच्नुभयो भने तपाई समस्याभन्दा पहिले नै बाहिर निस्किसक्नुहुनेछ। त्यसैले समस्या तपाईको लाइफमा नआउन सक्ने अवस्था रहन्छ। र तपाईको कुटुम्बसँग जो तपाईले विवाह गरिसक्नु भएको छ भने विवाह गरेको ठाउँको व्यक्तिहरू र त्यो क्षेत्रको रिलेसनसँग तपाईको एकदमै भयङ्कर समस्या हुन सक्ने हुन्छ। बाझो वा झगडा हुन सक्ने अवस्था हुन्छ। आर्थिक मामिला होस् वा कुनै पनि व्यवहारिक हिसाब किताबमा तपाईको निकै समस्याको अवस्था सिर्जना हुन सक्ने अवस्था छ। त्यसैले संयमता अपनाएर अगाडि बढ्न सक्नुहुनेछ। चुनौती सँगसँगै तपाईँ अगाडि बढ्न सक्ने राशि मेष राशि फागुन महिनामा तपाईँ शुभ हुनुहुनेछ।
वृष राशि।
वृष राशिको फर्स्ट हाउसमा राहु र मङ्गलको संयोग पनि हुनेछ। राहु र मङ्गलको संयोग हुँदा दशम स्थानमा सूर्य र शुक्रको संयोग पनि हुनेछ। तपाईको पार्टनर हुनुहुन्छ, तपाईले विवाह गरिसक्नु भएको छ भने उहाँको सम्बन्धलाई एकदमै स्थिर बनाउने कोसिस गर्नुहोस्, यो पहिलो शर्त हो। केतु सप्तम स्थानमा छँदैछ। तपाई जे चाहनुहुन्छ त्यो कहिले पनि पुरा हुँदैन, तर तपाई जसलाई जे कुराले चाहिँ प्रभावित पार्न सक्नुहुन्छ त्यो कुराबाट तपाई सुखी रहन सक्नुहुन्छ। त्यसैले आफ्नो बोलीको अवस्थालाई सुधार गर्नुहोस् र आफ्नो जुन एटिट्युडहरू छ, जुन किसिमको तपाईको चाहिँ घमण्डहरू छ त्यसलाई कम गर्न सक्नुहुनेछ। यो कुराले तपाईको लाइफमा केही सकारात्मक अवस्था दिनेछ। अब करियरको क्षेत्र, आर्थिक उन्नति प्रगतिको क्षेत्र यो त छँदैछ, तपाईको प्रमोसनको क्षेत्र यावत क्षेत्र त्यो दोस्रो पाटो भयो। तर आफूलाई खुसी राख्नको लागि, आफ्नो परिवारको जिम्मेवारी वहन गर्नको लागि अथवा कसैसँग झगडा नहोस् वा मेरो रिसको कारणले दोस्रो मान्छेले दुःख नपाओस् भन्नको लागि आफूलाई संयम बनाउनु भयो भने त्यो अत्यन्त राम्रो हुन सक्ने अवस्थाहरू रहन्छ। तपाईको केही चुनौतीहरू छ र त्यो चुनौतीको समाधानहरू पनि छ। भैरवको निरन्तर उपासना गर्न सक्नुहुनेछ एक महिना फागुन महिनाभरि र भैरवजीले तपाईलाई साथ दिनुहुने हुन्छ। जब तपाई सेतो भैरवसँग सम्बन्ध राखेर वा चाहिँ पूजाआजा गरेर नजिक भएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईको वैवाहिक जीवन शुभ हुनेछ, बिजनेस पार्टनरहरूसँगको सम्बन्ध शुभ हुनेछ र तपाईको जीवनमा केही उच्च लेभलको प्रगतिहरू सम्भव छ भनेर देखिन्छ। वृष राशिको लागि परिवर्तन सम्भव छ, सफलता पाउनुहुन्छ, यो कुरामा निश्चित छ।
तर के पनि छ भने चुनौतीहरू छन्, समस्याहरू छ भन्ने हुन्छ। हेल्थमा केयर गर्न सक्नुहुनेछ। एजुकेसनको क्षेत्र राम्रै रहन सक्ने अवस्थाहरू रहन्छ। पारिवारिक जीवनको हिसाबले केही उतार चढावहरू रहन सक्ने अवस्था भए तापनि तपाईँले त्यो क्षेत्रलाई आफूले म्यानेज गर्न सक्ने सामर्थ्य तपाईँसँग छ। तपाईँ खुबीवान र राम्रो खुबी भएको व्यक्तित्व हो र त्यो व्यक्तित्व नै तपाईँको जीवनलाई अगाडि बढाउन सक्ने एउटा खास माध्यम पनि हो। त्यो माध्यमलाई लिएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको जीवनमा कुनै रोमान्टिक सम्बन्धहरूको चाहिँ विशेष गरेर अलिकति सरोकार राख्ने विषय पनि हुन्छ। सूर्य र शुक्र सँगै हुँदाखेरि कुनै न कुनै हिसाबमा विपरीत लिङ्गीसँगको आकर्षणको कारणले गर्दा घर परिवारमा समस्या आउन सक्ने अवस्था छ भने त्यो हिसाबमा तपाईँ अगाडि नबढ्नु हुनको लागि यो ग्रहदशाले अपिल गरेको छ। र ग्रहदशाले अर्को के कुरा अपिल गर्छ भने तपाईँको स्थायी सम्बन्धको लागि अथवा कतै स्थायी सम्बन्ध बनाउँछु अथवा चाहिँ मेरो सम्बन्ध छुटिसकेको छ र नयाँ सम्बन्धमा जान चाहन्छु भन्ने चाहनुहुन्छ भने तपाईँको लागि केही शुभ अवस्थाहरू पनि रहन सक्ने हुन्छ। तर लग्नमै बसेको अङ्गारक योगको कारणले गर्दा तपाईँको रिस नै तपाईँको शत्रु बन्न सक्ने, तपाईँको कुनै टाउकोसँग समस्या हुन सक्ने अथवा दुख्न सक्ने यस्तो अवस्थाहरू पनि रहन सक्ने हुन्छ। हेल्थमा केयर गर्नुहोस्, विशेष गरेर टाउकोसँग सम्बन्धित हेल्थमा केयर गर्न सक्नुहुनेछ। तपाईँको जीवन र जगतसँग जोडिएका धेरै कुराहरू चाहिँ विशेष गरेर तपाईँको नजिक के के कुराहरू छन् तीसँग नजिक हुने प्रयास गर्नुभयो भने राम्रो हुन सक्ने हुन्छ र तपाईँको जीवनमा चाहिँ अगाडि बढ्ने अवस्थाहरू चाहिँ दिन सक्ने हुन्छ। फागुन महिना तपाईँको लागि शुभ नै देखिन्छ। वृष राशिको लागि
मिथुन राशि,
तपाईँ मिथुन राशिको हुनुहुन्छ। द्वादश स्थानमा चाहिँ विशेष गरेर राहु त्यहीँ छ र मङ्गल पनि त्यहीँ आउने हुन्छ र भाग्य स्थानमा सूर्य र शुक्रको संयोग बन्नेछ। यो निकै खराब अवस्था हो। द्वादश स्थान आकस्मिक एक्सिडेन्टको स्थान पनि हो, आकस्मिक खर्चको स्थान पनि हो, हस्पिटलको स्थान पनि हो। यसैमा मङ्गल र राहु बस्नु तपाईँले कुनै पनि कुरा अन्दासुरमा नगर्नको लागि यो ग्रहदशाले अपिल गरेको अवस्था छ। वा ग्रहदशाले तपाईँलाई के भन्छ भने 12th हाउसमा राहु र मङ्गल छ भने तपाईँको विदेश यात्रा, विदेश भ्रमणहरू रोकिन सक्ने अवस्था हुन्छ। केही लाइफमा चुनौतीहरू हुन सक्ने अवस्था हुन्छ। आर्थिक खर्च अत्यन्त धेरै तीव्र रूपमा हुन सक्ने हुन्छ। वैवाहिक सम्बन्धमा तनावहरू उत्पन्न हुन सक्ने हुन्छ। खर्चको कारणले गर्दा झगडाहरू पर्न सक्ने हुन्छ। घर परिवारकोसँग सम्बन्धमा कमजोरीहरू आउन सक्ने हुन्छ। कतैबाट नमिलेको व्यवहार अझ गएर सङ्घर्ष र जटिलतामा फस्न सक्ने हुन्छ फागुन महिनामा भनेर एकदमै स्पष्ट रूपमा ग्रहदशाले भनेको अवस्था छ। तपाईँ यसको लागि के गर्न सक्नुहुन्छ? तपाईँलाई फसाउन सक्ने भने दुईवटा कुराहरू छ। एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा हो मङ्गल द्वादश स्थानमा बस्नु, खर्च स्थानमा बस्नु, मङ्गल र राहुको विशेष गरेर अङ्गारक योगको अवस्था। अङ्गारक योगको शान्तिको लागि तपाईँले भैरव र हनुमानजीको उपासनाहरू गर्न सक्नुहुनेछ। तपाईँ मङ्गल स्ट्रङ प्रधान व्यक्ति हो, तपाईँसँग एकदमै धेरै जग्गा जमिन भएको व्यक्ति हो भने तपाईँले मङ्गलको उपासना गर्न सक्नुहुनेछ। तपाईँसँग चाहिँ लिक्विड रूपमा, तरल रूपमा चाहिँ पैसा छ र तपाईँ बिजनेसमा काम गर्नुहुन्छ, तपाईँको चाहिँ जब छ भने तपाईँले फेरि भैरवजीको चाहिँ उपासना गर्न सक्नुहुनेछ। तपाईँ राहु प्रधान हुनुहुन्छ। तपाईँ टेक्नोलोजीमा हुनुहुन्छ भने पनि राहु प्रधान हुनुहुन्छ, तपाईँले भैरवजीको उपासना गर्न सक्नुहुन्छ र अङ्गारक दोषलाई कम गर्न सक्नुहुन्छ। मङ्गलको उपासना गरेपछि राहु कमजोर हुन्छ, मङ्गल स्ट्रङ हुन्छ, मङ्गलले शुभ फल दिन्छ र अङ्गारक दोषको योग नलाग्ने हुन्छ। राहुको उपासना गर्दाखेरि मङ्गल कमजोर हुन्छ, राहु स्ट्रङ हुन्छ र राहुले त्यसको फल दिने हुन्छ र अङ्गारक दोष नलाग्ने अवस्था हुन्छ। यो तरिकाले तपाईँले आफ्नो तरिकाले चाहिँ विशेष गरेर रेमेडिजहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। यो सँगसँगै वैवाहिक जीवनको क्षेत्र मध्यम अथवा अलिकति कमजोर अवस्था, रोमान्टिक लभ रिलेसनले तपाईँलाई समस्या चुनौतीमा पुर्याउन सक्ने अवस्था, कुनै आकस्मिक खर्चको कारणले गर्दाखेरि एकैचोटि आत्तिन सक्ने अवस्था पनि हुन्छ। नआत्तिकन अगाडि बढ्नुभयो भने शुभ हुनेछ। एजुकेसनको मामला त तपाईँको लागि निकै कमजोर नै साबित हुन सक्ने हुन्छ। सूर्य र शुक्रको संयोग पनि फागुन महिनामा चाहिँ सँगै बन्न सक्ने भएको कारणले गर्दा माइन्ड चाहिँ एकदमै तीव्र रूपमा चाहिँ विचलित हुने वा चाहिँ अस्थिर रहन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। अब तपाईँ सावधानी भएर अगाडि बढ्नुभयो भने मिथुन राशिको लागि शुभ समय छ।
कर्कट राशि,
कर्कट राशिको एकादश स्थानको राहुको अवस्था सँगै मङ्गल आउने हुन्छ। त्यहाँनिर फागुन महिनामा तपाईँको जीवनमा जे जस्तो समस्याहरू छ त्यसमा समस्याहरू चाहिँ थपिन सक्ने अवस्था हुन्छ। मङ्गल र राहुको अङ्गारक योग बन्छ। एकादश स्थानमा अशुभ ग्रह हुनु गोचरीय हिसाबमा पनि शुभ मान्छ, तर यहाँनिर काम चाहिँ नेगेटिभ रूपमा गर्न सक्ने अवस्था रहन्छ। तपाईँको जति इन्कम थियो त्यसमा गिरावट आउन सक्ने अवस्था हुन्छ। तपाईँले जे काम गर्नुहुन्थ्यो त्यसमा समस्या चुनौतीहरू थपिन सक्ने अवस्था हुन्छ। अष्टम स्थानमा सूर्य र शुक्रको संयोगले कुनै विपरीत लिङ्गीसँगको क्षणिक सम्बन्धको कारणले गर्दा लाइफमा निकै लामो समस्याहरू, चुनौतीहरू, कोर्ट केसहरू अथवा निकै व्यवहारिक कमजोरीहरू तपाईले पाउन सक्नुहुनेछ र यो चुनौतीको बावजुद तपाईले केही गर्न सक्छु भनेर आँट राख्नुभयो भने यो नसक्न पनि सक्ने अवस्था हुन्छ। पञ्चम स्थानमा केतु छ। विशेष गरेर सन्तान र श्रीमतीसँग, सन्तान र हस्बेन्डसँगको सम्बन्धलाई अगाडि बढाउनु भयो भने तपाईको स्वतः फागुन महिना राम्रो हुन सक्ने अवस्था हुन्छ। यो शुक्र रोमान्ससँग कारक हुन्छ र विशेष गरेर सूर्य चाहिँ तापसँग सम्बन्ध राख्छ र रोमान्टिक हिसाबमा कुनै पनि किसिमको उत्तेजनाले गर्दा तपाईको क्षणिक समयमै तपाईको बर्बादीहरू हुन सक्ने समय रहन्छ। त्यसैले कर्कट राशिले संयमता अपनाएर अगाडि बढ्न सक्नुहुनेछ र तपाईको आर्थिक मामिला अलिकति कमजोर रहन्छ। तपाई जे काम गर्दै हुनुहुन्थ्यो त्यसमा गिरावट आएको महसुस हुनेछ र तपाईको करियर, आर्थिक उन्नति, जब यावत प्रगति यो हरेक क्षेत्रमा तपाईको रोकावट सहितको सफलताहरू पाउँदै जान सक्नुहुनेछ। तपाई अल्झे जस्तो, ठोकिए जस्तो महसुस भए तापनि क्रमिक रूपमा अगाडि बढ्न सक्नुहुनेछ। त्यो तपाईको हिम्मत दिन सक्ने अवस्थाको कुरा चाहिँ मङ्गल र चन्द्रमा नै देखिन्छ। र तपाईको विशेष गरेर तपाईको लाइफमा चाहिँ फाल्गुन महिनामा के चाहिँ खास हुन्छ भन्नुहुन्छ भने तपाईको फाल्गुन महिनामा कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्नुपर्यो, ठुलो पैसा तपाईले लगानी गर्नुपर्यो, कुनै जग्गामा लगानी गर्नुपर्यो, व्यापारमा लगानी गर्नुपर्यो भने त्यो एकदमै राम्रो हुन्छ। सबै ब्याङ्कको पैसा सकाएर तपाईले काहीँ पनि इन्भेस्ट गर्नुभयो भने भोलिका दिनमा चाहिँ त्यसले तपाईलाई नाफा दिन सक्ने अवस्थाहरू रहन सक्ने हुन्छ। जबको क्षेत्र मध्यम रहनेछ र तपाईको परिवारसँगको सम्बन्धमा कुनै कुनै कुटुताहरू आउन सक्ने अवस्था अथवा कुनै समस्याहरू हुन सक्ने अवस्था हुन्छ। त्यसैले तपाईले आफ्नो जीवनमा सम्बन्धको सबै क्षेत्रलाई एकदमै मिलाएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। आर्थिक मामलामा चाहिँ विशेष गरेर सावधानी सहितको इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ र तपाईको एजुकेसन, सन्तान, वाइफसँग सँगै बसेर आफ्नो लाइफलाई अगाडि बढाउन सक्नुहुनेछ। खास विशेष त्यस्तो के हो के भन्ने त देखिँदैन, तर केही न केही कुरामा तपाईले सावधानी चाहिँ अपनाउन सक्नुहुनेछ कर्कट राशिको लागि।
सिंह राशि,
सिंह राशिको लागि विशेष गरेर सूर्यको अवस्था सप्तम स्थानमा रहनेछ। सप्तम स्थानमा शुक्र पनि सम्बन्धित हुनेछ। तपाईको वैवाहिक जीवनसँग सम्बन्ध राखेर कुनै न कुनै कुरामा एकदमै समस्या आउन सक्ने अवस्थाहरू रहन्छ। वैवाहिक जीवनलाई एकदमै राम्रो बनाउनको लागि कोसिस गर्नुपर्ने अवस्था हुन्छ। दशम स्थान करियर स्थानमा राहु त छँदैछ, मङ्गल पनि जाने हुन्छ, अङ्गारक दोषको अवस्था बन्न सक्ने अवस्था हुन्छ। मेरो जब किन छुटेको छैन भन्ने मनमा छ भने जब निश्चित रूपमा छुट्न सक्ने अवस्था हुन्छ, वा तपाईँ प्रमोसनमा गिरावट हुन सक्ने हुन्छ, अथवा तपाईँलाई खिचोमिचो हुन सक्ने हुन्छ। तपाईँमा शत्रुहरू हाबी हुनेछन् र तपाईँको जिम्मेवारीबाट विमुख हुने र तपाईँको करियर लाइफमा बिल्कुलै ठुलो रूपमा चाहिँ तपाईँको पोलिटिक्स हुने हुन्छ र जुन पोलिटिक्सको कारणले गर्दा तपाईँले जब पनि गुमाउनु पर्ने अवस्था, कुनै न कुनै अवस्थामा एकदमै कमजोर तरिकाले चाहिँ तपाईँले आफ्नो काम गर्नुपर्ने अवस्था हुन्छ। तपाईँले यतिसम्म कि तपाईँ बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, टाढा कतै पनि हुनुहुन्छ भने पनि यतिसम्म हुन्छ कि तपाईँले कुनै पनि त्यहाँ कामै गर्नै जान नपरे हुन्थ्यो जस्तो पनि महसुस हुन्छ, तर तपाईँले जबरजस्ती त्यहीँ जानुपर्ने अवस्था हुन्छ। त्यहाँनिर कसैसँगको सम्बन्धमा त्यत्रो राम्रो अवस्थाहरू रहँदैन। तपाईँलाई चाहिँ जबमा सबैले केही नराम्रो हेर्ने वा सबै वरिपरिको व्यक्तिहरूले एकदमै नराम्रो हेरे जस्तो महसुस हुन सक्ने अवस्था हुन्छ विशेष सिंह राशिको लागि। र सिंह राशिको लागि सप्तम स्थानमा सूर्य र शुक्रको योगले गर्दा तपाईँको एक्स्ट्रा म्यारिटल अफेयर हुन सक्ने अवस्था हुन्छ, एक्स्ट्रा लभ रिलेसनहरू बन्न सक्ने अवस्था हुन्छ। आकस्मिक आएर तपाईँलाई कसैले मन पराउन सक्ने हुन्छ, उसँग मन जाँदाखेरि कुनै अनैतिक सम्बन्धहरू एकैपटक बन्न सक्ने अवस्था छ। यो अवस्थाले तपाईँको लाइफमा ठुलो चुनौतीहरू ल्याउन सक्ने अवस्था हुन्छ। तपाईँ जब गल्ती गर्नुहुन्छ, गल्ती गरिसकेपछि तपाईँको जीवनमा सप्तमे शनि हुन्छ गोचरीय हिसाबमा, र सप्तमे शनिले तपाईँलाई दण्ड दिने हुन्छ र त्यो दण्ड वा त्यो सजाय तपाईँले पाउनुहुन्छ। जुन गल्तीको सजाय तपाईँले पाएको छुइनँ जस्तो लाग्छ भने त्यो जरुर फागुन महिनामा पाउन सक्नुहुनेछ। प्रगति चाहिँ केमा हुन्छ त भन्ने कुरा हुन्छ। तपाईँलाई यो कुरामा समस्या भए पनि तपाईँले एजुकेसनको क्षेत्रमा केही राम्रो गर्न सक्नुहुनेछ। परिवारलाई सँगै मिलाएर अथवा साथीभाइहरूलाई मिलाएर कुनै न कुनै हिसाबमा आफूलाई परेको समस्याहरू भन्न सक्नुहुनेछ, त्यसबाट पनि तपाईँले नाफा लिन सक्नुहुनेछ। र तपाईँको इन्कमहरू केही हिसाबमा घट्न सके तापनि अथवा इन्कममा सानोतिनो समस्या आए तापनि तपाईँले आफूलाई चाहिँ आर्थिक हिसाबमा ब्यालेन्स गर्न सक्नुहुनेछ। कतै कहीँ पैसा खर्च नगरिकन अथवा चाहिँ ठुलो परिणाममा पैसा खर्च नगरी बजेटहरू कटौती गरेर तपाईँले आफूलाई चाहिँ म्यानेज गरेर फागुन महिना अगाडि बढाउन सक्नुहुन्छ सिंह राशिको लागि। तपाईँ यसै पनि रिसा हुनुहुन्छ, कुनै काम पर्यो कि तपाईँलाई छिटो आक्रामक भइहाल्ने शैली हुन्छ, सबैलाई लिडिङ गरौँ जस्तो तपाईँलाई लागिहाल्छ। लिडिङ गर्दा गर्दै पनि कहिलेकाहीँ आफूले चिताए जस्तो हुँदैन, सबै समय आफूले भने जस्तो हुँदैन। त्यो नभने जस्तो समयमा तपाईँ चुप लागेर बस्नुभयो, धेरै अरूको कुरा सुन्नुभयो भने चाहिँ र आफू कम बोल्नुभयो भने त्यो अत्यन्त शुभ हुन सक्ने अवस्था हुन्छ। जबमा समस्या छ भनेर मैले भने जबमा समस्या जरुर आउन सक्ने अवस्था हुन्छ। त्यसैले जबलाई केयर गरेर अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको अवस्था राम्रै रहनेछ। तपाईँको जीवनमा प्रगति, उन्नति, सफलता केही रोकावट भए पनि हुँदै आइरहेको अवस्था छ र फागुन महिनामा पनि केही न केही आशाहरू हुन सक्ने, आशाका बिन्दुहरू चाहिँ पलाउन सक्ने अवस्थाहरू देखिन्छ। त्यसैले आफ्नो कुनै पनि अस्थिरतालाई त्यागेर स्थिर भएर जीवनलाई सही रूपमा अगाडि बढाउने कोसिस गर्नुभयो भने फाल्गुन महिना शुभ हुनेछ।
कन्या राशि,
कन्या राशिको लागि फाल्गुन महिनामा भाग्य स्थानमा राहु र मङ्गलको गोचरीय हिसाबले गर्दा तपाईँलाई धार्मिकतामा मन जाँदैन भने धार्मिकतातिर नलाग्दा हुन्छ। तपाईँ जस्तो तपाईँ व्रत बसिरहनु भएको छ, मैले व्रत छुटाउन चाहन्छु भन्नुहुन्छ भने छुटाउन सक्नुहुनेछ। अथवा चाहिँ तपाईँले कुनै पनि लामो समयदेखि धार्मिकतासँग जोडिएर गर्नुभएको काम छ, फाल्गुन महिनामा चाहिँ मलाई एकदमै गाह्रो भएको अवस्था छ, स्वास्थ्यमा हेल्थमा कठिनाइहरू छ, यो चाहिँ मैले छोड्न चाहन्छु भन्नुभयो भने छोड्न सक्नुहुनेछ। तपाईँको राहु भाग्य स्थानमा भएको कारणले गर्दा कुनै न कुनै हिसाबमा तपाईँले गर्दै आउनुभएको कुनै न कुनै पूजाआजा पाठ कामहरू रोकिन सक्ने अवस्था हुन्छ। तपाईँ जुनै कास्टको हुनुहोस्, जुनै रिलिजनको हुनुहोस्, तर तपाईँको के सम्बन्ध राख्छ भने धार्मिकतासँग अलिकति कम झुकाव रहनेछ र तपाईँलाई कुनै न कुनै अहमता वा घमण्ड्याइहरू आउन सक्ने अवस्थाहरू चाहिँ रहन सक्ने हुन्छ। राहु र मङ्गलको अङ्गारक योग भाग्य स्थानमा छ र यसले गर्दा तपाईँले चाहिँ कुनै एकपल्ट गङ्गा नुहाएर अथवा चाहिँ विशेष गरेर कुनै न कुनै रूपले भगवानको दर्शन गरेर आफ्नो त्यो कामहरू छोड्नुभयो भने अत्यन्त शुभ हुन सक्ने हुन्छ। र तपाईँको लागि चाहिँ सूर्यको योग छैटौँ स्थानमा छ। यसले गर्दा तपाईँको जीवनमा चाहिँ शत्रुहरू भए तापनि तिनीहरू नष्ट हुने अथवा तपाईँको जीवनमा केही न केही प्रगतिको सम्भाग बनेर जीवन अगाडि आउन सक्ने अथवा कसैले नगरिकन मैले गरेर जीवनमा अगाडि सफल भएको हुँ भन्ने महसुस पनि हुने, केही घमण्डहरू बढ्न सक्ने यस्तो अवस्थाहरू पनि रहन सक्ने अवस्था देखिन्छ। एजुकेसनको क्षेत्र साधारण तथा मध्यम छ। स्वास्थ्यको हिसाबले शुभ रहन सक्ने हुन्छ। केही शक्तिशाली बन्न सक्ने अथवा जोस जाँगरहरू आउन सक्ने अवस्थाहरू रहन्छ र तपाईँले लाइफमा केही सकारात्मक तरिकाले अगाडि बढ्ने इच्छा छ भने त्यो अगाडि बढ्न सक्नुहुनेछ। भाग्य, प्रगति, उन्नतिको क्षेत्र राम्रै रहनेछ। तपाईँलाई त्यस्तो कमजोरीको महसुस हुन्छ, स्वास्थ्यमा कमजोरीको महसुस हुन्छ भने एक्सर्साइजहरू गर्न सक्नुहुनेछ। र तपाईँको लागि कोही नयाँ परिचित, चिरपरिचित व्यक्तिहरूसँगको भेटघाट हुन सक्ने अवस्थाहरू पनि रहन सक्ने हुन्छ। तर आफ्नो दाजुभाइ हुनुहुन्छ अथवा आफ्नो रिलेसनसिपभित्रको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूबाट चाहिँ कुनै न कुनै किसिमको तनावहरू आउन सक्ने अवस्थाहरू पनि रहन्छ। तपाईँले साधारण हिसाबमा तपाईँको जीवनमा कुनै प्रगति भएको छैन अथवा तपाईँ तल्लो लेभलमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ तपाईँको जीवन उठाउनको लागि कुनै बोलीद्वारा फोर्स गर्न सक्ने अवस्था रहन्छ, जसलाई तपाईँ गाली भनेर सम्झिन पनि सक्नुहुनेछ। र तपाईँको केही न केही सकारात्मक अवस्था, सकारात्मक शक्तिको अवस्था देखिएको कारणले गर्दा जीवन अलिकति सकारात्मक तरिकाले नै अगाडि बढ्न सक्ने अवस्थाहरू चाहिँ रहने हुन्छ।
तुला राशि,
तुला राशिको अष्टम स्थानमा राहु छँदैछ। राहु र मङ्गलको संयोग अथवा अष्टम स्थानमा चाहिँ राहु र मङ्गलको योगको कारणले गर्दा तपाईँको कुनै सञ्चित ऊर्जाहरू, शारीरिक ऊर्जाहरू नष्ट भएको महसुस हुनेछ। जे काम गर्दै आउनुभएको थियो त्यसमा ब्रेक लाग्न सक्ने अवस्था हुन्छ वा अलिकति मनमा खिन्नताको महसुस हुनेछ। रोमान्टिक लाइफमा केही तनावहरू आउन सक्ने हुन्छ। वैवाहिक जीवनमा केही न केही चुनौतीहरू भएको महसुस हुनेछ। साधारण समस्याको बावजुद पनि तपाईँले आफ्नो लाइफलाई अगाडि लिएर जान सक्नुहुनेछ। र तपाईँको विशेष गरेर अलि पञ्चम स्थानको सूर्य र शुक्रको कारणले गर्दा तपाईँको जुन मनोरञ्जनको क्षेत्र छ त्यो गुम्न सक्ने अवस्था हुन्छ। शुक्र मनोरञ्जनसँग सम्बन्धित हुन्छ र सूर्य चाहिँ मनोरञ्जनको विपक्षमा हुन्छ। त्यसैले विपक्षी र प्रतिपक्षी, प्रतिपक्षी र पक्षी सँगै बसेको कारणले गर्दा तपाईँको जुन किसिमको रोमान्टिक लाइफ छ, जुन किसिमको मनोरञ्जनका कुराहरू छन्, जुन किसिमको शारीरिक ऊर्जाहरू छ, त्यसमा केही कमी भएको महसुस हुनेछ। तपाईँलाई अलिकति दुःखको अनुभूतिहरू हुन सक्ने अवस्थाहरू रहन्छ। तपाईँलाई निराशा रहने हुन्छ वा एक्लोपनाको महसुस हुन सक्ने अवस्था हुन्छ। र तपाईँ यो समयमा चाहिँ आफूलाई कुनै बर्बादीको क्षेत्रमा नलगिकन कुनै न कुनै हिसाबमा आत्मविश्वास बढाएर अगाडि बढ्न सक्नुहुनेछ। घर परिवार, साथीभाइहरूसँगको संयोगले तपाईँलाई केही खुसीहरू दिन सक्ने अवस्थाहरू पनि रहन्छ। यात्राहरू हुन सक्ने अवस्था रहन्छ। टाढाको यात्रा पनि हुन सक्ने अवस्थाहरू चाहिँ रहन्छ।
र मङ्गल र राहुको कारण र विशेष गरेर तपाईको शुक्र पञ्चम स्थानमा भएको तर सूर्यसँग भएको कारणले गर्दा कुनै सानो सानो कुरामा पनि कसैको गल्ती कमजोरीहरू चाहिँ पछ्याउन सक्ने अवस्था रहन्छ। त्यसैले तपाईको जीवनमा केही समस्याहरू छ, एजुकेसनको क्षेत्र डामाडोल हुन सक्ने अवस्था छ वा तपाईँ जे काम गर्दै हुनुहुन्छ, जो तरिकाले अगाडि बढ्दै हुनुहुन्छ त्यसमा केही न केही समस्याहरू चाहिँ भोग्नुपर्ने अवस्थाहरू पनि रहन सक्छ। त्यसले आफ्नो करियरलाई, आफ्नो लभ सम्बन्धलाई, आफ्नो वैवाहिक पार्टनरको सम्बन्धलाई, पारिवारिक रिलेसनलाई, सबै किसिमको रिलेसनलाई अगाडि बढाउनु चाहिँ तपाईको कर्म हो यो फागुन महिनामा। र यसलाई सुधार गरेर आफ्नो व्यक्तिगत कामलाई अगाडि बढाउनु नै तपाईको यो कर्म देखिन्छ। विशेष गरेर फागुन महिनामा यो कर्मको कारणले गर्दा तपाई निश्चय नै अगाडि बढ्न सक्नुहुनेछ। र तपाईको विशेष गरेर शनि बृहस्पतिको संयोगहरू अत्यन्त शुभ शुभ छ, केही न केही हिसाबमा तपाई अगाडि रहन सक्ने अवस्था रहन्छ तुला राशिको लागि। र यो खराब भनेर मैले भन्दिनँ, केही कुरामा सुधार गरियो भने लाइफ बेटर जान सक्ने हुन्छ माघ महिनाभन्दा फाल्गुन महिना तपाई तुला राशिको लागि।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि सप्तम स्थानमा मङ्गल र राहुको अवस्था छ। तपाईको लामो समयदेखि डिभोर्स भइरहेको छैन भने डिभोर्स पक्का हुन सक्ने अवस्था रहन्छ फागुन महिनामा। र विशेष गरेर सम्बन्धमा चुनौती, अङ्गारक दोषको अवस्था सप्तम स्थानमा, लामो समयदेखि चाहिँ पार्टनरसँग तपाईको शुभ सम्बन्ध छ भने कुनै न कुनै हिसाबमा पार्टनरले चाहिँ लाइफ पार्टनरले न्यु खोज्न सक्ने अवस्था रहन्छ। तपाईको सोलमेट हुनुहुन्छ, विवाह गर्नको लागि चाहिँ तपाईले तयार राख्नु भएको छ भने उहाँले पनि कुनै न कुनै किसिमको चाहिँ अलिकति बाङ्गो बाङ्गो कुरा गर्न सक्ने अवस्थाहरू पनि रहन्छ। यो मङ्गलको अवस्था त्यो रहन्छ। र अङ्गारक दोषको कारणले गर्दा तपाईको वैवाहिक जीवन अलिकति भयभीत हुन सक्ने हुन्छ। विदेश जानुपर्छ र वाइफसँगको अथवा चाहिँ हस्बेन्डसँगको सम्बन्धमा चाहिँ टाढा बस्नुपर्ने अवस्थाहरू पनि रहन सक्ने अवस्था हुन्छ। अथवा कुनै किसिमको व्यवहारिक कठिनाई समस्याहरू दुवैजनामा पर्न सक्ने अवस्था हुन्छ। हेल्थको इस्यु हुन सक्छ वा चाहिँ कुनै न कुनै खर्च बढ्न सक्ने अवस्था हुन्छ वाइफ र हस्बेन्डको लागि। यो निकै कमजोर समय छ फागुन महिनामा। यो अङ्गारक दोषको लागि विशेष गरेर हनुमानजीको साधना अथवा श्री गणेशजीको चाहिँ नित्य पूजाआजा गर्नाले तपाईको वैवाहिक जीवन अत्यन्त शुभ हुन सक्ने अवस्था देखिन्छ। तपाईको चाहिँ विशेष गरेर एजुकेसनको क्षेत्र मध्यम रहनेछ, हेल्थको क्षेत्र साधारण रहने हुन्छ। खास त्यस्तो ठुलो के हो के पाउने अवस्था केमा पनि छैन, करियर मध्यम नै जाने हुन्छ। तपाईलाई कुनै कसैले चाहिँ एकदमै ठुलो आशा देखाउने र त्यो निराशामा परिणत हुन सक्ने अवस्थाहरू छन्। र तपाईको जीवनमा नसोचेका कुराहरू पनि आइलाग्न सक्ने अवस्था हुन्छ। मैले यो कुरा सोचेकै थिइनँ, यो चाहिँ कसरी मेरो जीवनमा यस्तो कुराहरू घटित भयो वा मेरो चाहिँ जब गयो अथवा चाहिँ मेरो प्रमोसन भएन अथवा चाहिँ मैले जति इन्कम मैले कमाउनु पर्ने हो, पैसा कमाउनु पर्ने हो, त्यो मैले सकिनँ, के भयो भन्दा चाहिँ अङ्गारक दोषको अवस्थाहरू रहन सक्ने हुन्छ फाल्गुन महिनामा। विशेष गरेर राहु मङ्गलको संयोग सप्तम स्थानमा, यसले तपाईको लाइफमा केही व्यवधानहरू उत्पन्न गर्न सक्ने अवस्था हुन्छ। तर तपाईलाई यति व्यवधान हुँदाहुँदै आँट चाहिँ यति धेरै तपाईलाई दिन सक्ने हुन्छ कि यो राहुले नै आँट सिर्जना गर्न सक्ने हुन्छ। जस्तो काम पनि म गर्न सक्छु, जता पनि इन्भेस्ट गर्न सक्छु, म यति चाहिँ सेयर मार्केटमा लगानी गर्छु, यति चाहिँ बाहिरी मार्केटमा लगानी गर्छु, यति चाहिँ मैले आफ्नो कम्पनीमा इन्भेस्ट गर्छु, यो चाहिँ तपाईलाई आकस्मिक रूपमा आउन सक्ने हुन्छ। यसले तपाईलाई ठुलो नाफा छैन, यसले तपाईलाई चुनौतीमै ढाल्न सक्ने अवस्था छ। भोलिको दिनमा त्यो हिसाब किताब मिलाउँदा मिलाउँदै तपाईको वर्षौँ जान सक्ने अवस्था पनि हुन्छ। त्यसैले तपाईले जग्गा किन्नु पर्यो, घर घडेरीहरू किन्नु पर्यो अथवा कुनै भेहिकलहरू किन्नु पर्यो, गाडी किन्नु पर्यो भने तपाईले निकै सोच्नुपर्ने अवस्था छ वृश्चिक राशिको लागि। र वृश्चिक राशिको लागि लामो समय राम्रै अवस्था थियो र यो फाल्गुन महिनाले केही तपाईलाई चुनौतीहरू दिएर जान सक्ने हुन्छ। जुन चुनौतीको सामना तपाईले गर्नुभयो भने तपाईको आउने लाइफ एकदमै राम्रो हुन्छ भनेर चाहिँ ग्रहहरूले भनिसकेको अवस्था छ। त्यसैले राहुले अपिल गर्दछ कि कुनै पनि नसोचिकन, नबुझिकन, नजानिकन कुनै पनि क्षेत्रमा इन्भेस्ट नगर्नुहोस् भनेर राहुले अपिल गरेको अवस्था छ। त्यसैले यो राहुले जे भन्यो त्यो तपाईले मान्नुभयो भने तपाईको लाइफ सफल हुन सक्ने अवस्थाहरू देखिन्छ। पारिवारिक सम्बन्ध, स्वास्थ्य, यो यावत कुराहरू जे कुराहरू छ, पर्सनल लाइफसँग जोडिएका जति कुराहरू छन्, प्रोफेसनल लाइफसँग जोडिएका कुराहरू जति छन्, प्रोफेसनल लाइफमा केही राम्रो भए तापनि पर्सनल लाइफसँग जोडिएका जति पनि कुराहरू छन् त्यसमा कमजोरी छ भनेर तपाईले बुझ्न सक्नुहुनेछ वृश्चिक राशिको लागि।
धनु राशि,
धनु राशिको लागि शुभ नै छ। धनु राशिको लागि त्यस्तो खास अवस्था छैन। सूर्य एकादश स्थानमा भएको अवस्था छ र एकादश स्थानको सूर्यको कारणले गर्दा तपाईको लाइफमा केही प्रगतिहरू, उन्नतिहरूको अवस्था त निश्चित छ। तर छैटौँ स्थानमा राहु र मङ्गलको संयोग छ। अशुभ ग्रहहरू 3, 6, 11 मा बस्नु शुभ मान्छ, गोचरीय हिसाबमा पनि शुभ मान्छ, तर यहाँनिर मङ्गलले काम गर्न नसक्ने अवस्था हुन्छ। राहु र मङ्गलको योग चाहिँ अङ्गारक योग चाहिँ तपाईको ठ्याक्कै छैटौँ स्थानमा छ। शत्रुहरू जुर्मुराउनेछन्, ऋणहरू लिने इच्छा हुनेछ, रोगहरूले सताउन सक्ने हुन्छ, तर यो सबैको बावजुद पनि तपाईँ अगाडि आउन सक्नुहुनेछ। यहाँनिर मङ्गलले के अपिल गरेको छ भने आकस्मिक ठुलो ऋणहरू नलिनुहोस् भनेर भनेको अवस्था छ। जब तपाईँ छुट्न आँटेको अवस्था छ भने त्यसमा कुनै पनि किसिमको इगो घमण्डहरू चाहिँ फागुन महिनामा नदेखाउनुहोस् भनेर भनेको अवस्था छ। तपाईँको त्यो हिसाबमा चाहिँ प्रमोसनहरू हुन सक्ने अवस्थाहरू रहन्छ र तपाईँले जति आफूलाई चाहिँ मेन्टेन गर्नुहुन्छ अथवा बोल्ने कुरामा अथवा काम गर्ने कुरामा जति समझदारी बन्न सक्नुहुन्छ वा जति ग्राउन्डेड बन्न सक्नुहुन्छ, तपाईँको फाल्गुन महिना त्यति नै सबल र सक्षम तरिकाले अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। विशेष गरेर धनुराशिको लागि वैवाहिक जीवन मध्यम रहनेछ, एजुकेसनको क्षेत्र मध्यमै छ, घर परिवारसँगको सम्बन्ध जति तपाईँले राम्रो गर्न सक्नुहुन्छ त्यति नै राम्रो हुनेछ, किनभने यो तपाईँको अहङ्कार बढ्ने टाइम हुनेछ वा तपाईँको केही न केही हिसाबमा घमण्ड पनि बढ्न सक्ने अवस्था छ। जब घमण्ड बढ्यो सबै क्षेत्रको समस्याहरू एकैपटक आइलाग्न सक्ने अवस्था हुन्छ। त्यसैले यो समस्याहरू पार गर्नको लागि वा तपाईँ शक्तिशाली त यसै बन्दै हुनुहुन्छ, ग्रहहरूको अवस्था सूर्यको अवस्था एकदमै राम्रो छ, त्यसैले शक्तिशाली बन्नको लागि आफूलाई एकदमै ग्राउन्डेड बनाएर हेल्थमा केयर गरेर सबैसँगको सम्बन्धलाई समधुर बनाएर आफू अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ। तपाईँको लागि त्यस्तो खराबी छैन, खास नकारात्मक प्रभावहरू के पनि देखिँदैन। तपाईँको जीवनमा केही सहजताहरू आउन सक्ने अवस्था हुन्छ, त्यो सहजता आफैले ल्याउन सक्नुहुनेछ धनुराशिको लागि।
मकर राशि,
तपाईँ मकर राशिको हुनुहुन्छ। मकर राशिको लागि धेरै संयोगहरू छ फाल्गुन महिनामा। फाल्गुन महिनामा तपाईँको गोचरी हिसाबमा सेकेन्ड हाउसमा हुनेछ सूर्यको अवस्थिति, सँगै शुक्र पनि आउने अवस्था हुन्छ। र तपाईँको जीवनमा के चाहिँ तपाईँलाई आवश्यक छ त? यो पञ्चम स्थानमा राहु सँगै मङ्गलको अङ्गारक दोषको अवस्था पनि हुनेछ। यहाँ महत्त्वपूर्ण कुरा के छ भने तपाईँको लग्न स्थानमै शनि र बृहस्पतिको संयोग पनि छ। अब के हुँदैछ त तपाईँको लाइफमा भन्दाखेरि तपाईँको आकस्मिक खर्चहरू बढ्दैछ, नसोचेको ठाउँबाट एकदमै धेरै इन्कम पनि हुनेछ र नसोचेको ठाउँमा सबै पैसाहरू पनि खर्च हुनेछ। तपाईँ खर्चको कारण बन्नुहुनेछ, तपाईँको हातमा पैसा टिक्ने अवस्थाहरू देखिँदैन। दोस्रो घरमा चाहिँ सूर्य शुक्रको अवस्था छ, तर तपाईँको अङ्गारक योग चाहिँ पञ्चम स्थानमा छ। पञ्चम स्थानको अङ्गारक योगको कारणले गर्दा तपाईँको सन्तानको क्षेत्रमा कुनै मिसक्यारेजको अवस्था हुन सक्ने अथवा चाहिँ कन्सिभिङमा बाधा हुन सक्ने अथवा सन्तानको प्रगतिमा न्यून हुन सक्ने अथवा सन्तानसँग जोडिएको क्षेत्रहरूमा चाहिँ तपाईँले दुखी महसुस गर्नुपर्ने अवस्था हुन्छ र सन्तानको लागि विशेष स्वास्थ्य अथवा हेल्थमा केयर गर्नुपर्ने अवस्था पनि रहन सक्ने हुन्छ। पञ्चम स्थानमा राहु बसेको अवस्था छ। तपाईँको सेयर मार्केटमा एकदमै ठुलो कारोबार छ अथवा चाहिँ तपाईँलाई सेयर मार्केटमा चाहिँ पञ्चम स्थानको राहुले एकदमै सेयरमा लगानी दिँदै आइरहेको छ। अब मङ्गल जाने हुन्छ, त्यहाँनिर मङ्गल र शनिको संयोग अङ्गारक योगको कारणले गर्दा आकस्मिक घाटाको अवस्था पनि तपाईँले सहनुपर्ने अवस्था हुन्छ। जुन प्रफिट तपाईँले सहँदै आउनुभएको छ त्यसमा घाटा पर्यो भने तपाईँलाई कुनै पनि नोक्सान छैन भनेर तपाईँले बुझ्नुभयो हुन्छ, तर साधारण घाटा हुन सक्ने अवस्थाहरू रहन्छ। र तपाईँको एजुकेसनको क्षेत्रमा समस्या आउन सक्ने हुन्छ। जब तपाईँ IT engineering हुनुहुन्छ, टेक्निकल टेक्नोलोजिकल हुनुहुन्छ अथवा कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने पञ्चम स्थानको राहु र मङ्गलको कारणले गर्दा फाल्गुन महिनामा तपाईँको एकदमै नेगेटिभ रिजल्ट्सहरू आउन सक्ने अवस्था हुन्छ। निकै केयर गर्नुहोस् तपाईँ पढ्नको लागि। तपाईँको कुनै पनि एक्जाम पेपरहरू छ भने त्यो पेपरहरू दिनको लागि निकै केयर भएर अगाडि बढ्नुपर्ने अवस्थाहरू रहन सक्ने हुन्छ। तपाईँलाई समस्या चुनौतीसँगै आउन सक्ने हुन्छ। तपाईँको लामो समयदेखिको चाहिँ सोलमेट हुनुहुन्छ अथवा चाहिँ उहाँलाई नै बिहा गर्छु भनेर सम्बन्ध बनाइराख्नु भएको छ भने त्यो सम्बन्ध छुट्न सक्ने अवस्था रहन्छ। रोमान्टिक लाइफ डामाडोल हुनेछ, लभ लाइफ समस्यामा पर्न सक्ने अवस्था हुन्छ। वैवाहिक जीवनमा शुभ छ, तर तपाईँको कुनै किसिमको एक्स्ट्रा म्यारिटल अफेयर छ अथवा चाहिँ कुनै किसिमको चाहिँ एक्स्ट्रा लभ अफेयरहरू छ भने यो सबै छुट्न सक्ने एकदमै बन्धनमुक्त तपाईँ क्लियर हुनुहुनेछ, तपाईँ एक्लो हुनुहुनेछ र तपाईँलाई गर्वको महसुस हुनेछ कि लाइफमा म पनि छु भन्ने कुरा तपाईँले थाहा पाउन सक्ने अवस्था रहन्छ र तपाईँको जीवनमा केही सकारात्मक अवस्थाहरू पनि अगाडि बढ्न सक्ने हुन्छ। कुनै नयाँ क्षेत्रमा तपाईँले आफूलाई लिएर जान सक्नुहुनेछ मकर राशिको लागि। र मकर राशि तपाईँ यसै पनि शक्तिशाली त हुँदै हुनुहुन्छ, किनभने विशेष गरेर लग्नमा बसेको बृहस्पति, शनि र सेकेन्ड हाउसमा बसेको सूर्य, शुक्र, पञ्चम स्थानको राहु, एकादश स्थानको केतुको अवस्था, यो यावत क्षेत्रमा तपाईँमा शक्ति छ भन्ने बुझिन्छ। तर त्यो शक्तिको दुरुपयोग नहोस् भनेर मैले भन्न चाहन्छु। र त्यो शक्तिको दुरुपयोगको कारणले गर्दा तपाईँको जीवन डामाडोलमा पर्न सक्ने अवस्था देखिन्छ मकर राशिको लागि। र तपाईँले आजभन्दा पहिले कुनै त्यस्तो किसिमको गल्ती गर्नुभयो वा समाजले देखेको कुनै त्यस्तो किसिमको गल्ती गर्नुभएको छ भने त्यो तपाईँको लागि न्यायसम्मत छैन। तपाईँ अप्ठ्यारामा फस्न सक्नुहुनेछ र त्यो आफूले गरेको गल्तीलाई छोप्ने अर्को दोस्रो गल्ती गर्नुभयो भने तपाईँको जीवनै खतरामा जान सक्ने अवस्था हुन्छ मकर राशिको लागि। र तपाईँले आफ्नो गल्तीलाई सुधार गरेर अगाडि जान सक्नुपर्ने अवस्था हुन्छ। तपाईँलाई कोर्ट केस छ वा कोर्टमा भएको अवस्था छ भने त्यो अदालतले सही न्याय दिन सक्ने अवस्था हुन्छ। तपाईले गल्ती गर्नुभएको छ भने तपाईलाई जेल सजाय हुन्छ भने तपाई जेल सजायकै लागि रेडी हुनुहोस्, किनभने भोलिको दिन पनि बाँच्न छ। यो कुरा पनि सम्झनुहोस्। तपाईले कुनै पनि ठुलो अप्रत्याशित समस्याहरू वा तपाईले कुनै ठुलो जिम्मेवारी वहन गर्नुपर्ने अवस्था छ, सरकारी हिसाबमा हुनुहुन्छ, प्राइभेट क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि घर परिवारको हिसाबमा हुनुहुन्छ, तपाईमाथि जिम्मेवारी थियो, त्यो जिम्मेवारीलाई तपाईले गल्ती र आफूले चाहिँ आफ्नो मर्यादा विपरीत हुनुहुन्थ्यो भने तपाईको जीवनमा दुःख पाउनुभयो, तपाईले सम्झनु भयो हुन्छ। मकर राशिको लागि म एउटा कुरा के भन्छु भने मकर राशि जहिले पनि शनिको कारक हुन्छ। यो राशिले एउटा सानो पनि कुनै किसिमको गल्ती गर्यो भने न्यायभन्दा वा संविधान विपरीत उसले यसको कर्मको फल भोग्नै पर्ने हुन्छ। यो कर्मको फल भोग्ने समय फाल्गुन महिनाको अवस्था देखिन्छ। त्यसैले तपाईले जीवनमा कुनै पनि गल्ती गर्नुभएको छ भने त्यो कर्मको फलहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। जीवनमा होइन, केही महिना अगाडि तपाईले लाइफमा गल्ती गर्नुभएको छ भने त्यो अवश्यमेव तपाईलाई सजायको भागीदार बनाउने नै हुन्छ, यसमा कुनै पनि शङ्का छैन। र तपाईले आफ्नो संविधानसँग सम्बन्धित, नेपाल सरकारसँग सम्बन्धित अथवा कुनै पनि न्याय र संविधानमा लेखेको अक्षरसँग सम्बन्धित कुनै पनि काम गर्नुभएको छ भने तपाईभन्दा अगाडि बढ्न सक्ने दोस्रो व्यक्ति पनि हुँदैन। यो कुरा पनि 101% हुन्छ। यसैले फाल्गुन महिनामा मकर राशिले केही कुरामा सावधानी अपनाउनु पर्ने अवस्था हुन्छ। मङ्गल र राहुको अङ्गारक योगको कारणले गर्दा तपाईको आफ्नो बुद्धिको कारणले आफै नफस्नुहोस्। दोस्रो कुरा, तपाईको आफ्नो बोलीको कारणले गर्दा आफैलाई ठुलो चुनौती र समस्या नआओस्, यो कुरा महत्त्वपूर्ण रहनेछ। त्यसैले तपाईले आफ्नो जीवनलाई अगाडि बढ्नको लागि विगतका गल्तीहरू सुधार्दै र तपाईले त्यसमा क्षमा याचना गर्दै अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। वैवाहिक जीवन, घर परिवारको जीवन यावत क्षेत्रमा तपाईले आफूलाई चाहिँ सक्रिय बनाएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईको जे जति इन्कम आउँदैछ त्यो त ब्याङ्क ब्यालेन्समा आइरहने हुन्छ। जब छ, करियर छ, प्रमोसनको क्षेत्र यावत क्षेत्रमा तपाईको चाहिँ प्रोग्रेस छ अथवा केही प्रगतिको अवस्था नै देखिन्छ। सही तरिकाले अगाडि जान सक्नुहुनेछ। विशेष गरेर मकर राशिको लागि शुभ देखिन्छ फाल्गुन महिना।
कुम्भ राशि।
कुम्भ राशिको लागि लग्न स्थानमा सूर्यको अवस्था छ। तपाईलाई निकै रिस उठ्न सक्ने अवस्था हुन्छ, कसैसँग रिस उठ्न सक्ने अवस्था हुन्छ, अलिकति समस्या भएको महसुसहरू हुन सक्ने अवस्था हुन्छ। घर परिवारको सम्बन्धमा बाधा, व्यवधान, झन्झट, हरेक किसिमको तनावहरू आउन सक्ने अवस्था रहन्छ। तपाईँ केही राम्रो नभएको महसुस हुनेछ। तपाईलाई लोन लाग्न सक्ने हुन्छ, कुनै ब्याङ्कले लोनहरू पत्याउन सक्ने अवस्था छ फाल्गुन महिनामा। तपाईको जस्तो सुकै अवस्था भए पनि तपाईको पर्सनालिटीमा परिवर्तन हुनेछ। मान सम्मान, इज्जत प्रतिष्ठा पनि बढ्न सक्ने हुन्छ। तपाईको जीवनमा केही उत्तर उत्तर प्रगतिको कामना गर्ने व्यक्तिहरू पनि भेटिन्छन् केही हिसाबमा साथीभाइहरू, र तपाईको जीवनले केही नयाँ मोड पनि लिन सक्ने हुन्छ। देश विदेशको यात्रा, कुनै भिसाको प्रोसेस, आफ्नो देशमा इन्भेस्टको अवस्था यावत एउटा साधारण माहौल बनेर आउन सक्ने अवस्था हुन्छ। सङ्घर्ष छ, एक्लोपनाको महसुस छ वा सङ्घर्ष पनि छ, सङ्घर्षसँगै सफलता पनि छ र दुःख सुख सबै जीवनमा बराबर भएर गएको महसुस हुनेछ र मैले पनि केही गर्न सक्छु भन्ने आत्मविश्वास पनि बढ्न सक्ने हुन्छ। तर कम रिसाउनुहोस् र विशेष गरेर आफूलाई चाहिँ सम्हालेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्ने हुन्छ। तपाईँ विशेष गरेर चाहिँ कसैले गरिदिन्छु भनेको काम नगरिदिने अथवा कसैले चाहिँ तपाईँलाई धोका दिन सक्ने, सम्बन्धको हिसाबमा करियर, आर्थिक उन्नति यावत क्षेत्रमा कतैबाट चाहिँ तपाईँले सहयोग नपाउने अवस्था छ भने पनि तपाईँले एक्लो लाइफ पनि अगाडि बढाउन सक्नुहुन्छ, किनभने तपाईँ कुम्भ राशिको हुनुहुन्छ। र फाल्गुन महिनामा सूर्यको कारणले गर्दा विशेष खर्च बढे तापनि अथवा चाहिँ द्वादश स्थानमा बसेको शनिको कारणले गर्दा हेल्थमा अलिकति बाधा भए तापनि अथवा चाहिँ खर्च आकस्मिक बढे तापनि, यात्रा टाढाको यात्रा भए तापनि अथवा आकस्मिक कुनै समस्याहरू चुनौतीहरू आए तापनि तपाईँले आफूलाई सम्हालेर अगाडि बढाउन सक्नुहुनेछ। त्यत्रो के हो के हुनेवाला के पनि छैन, तर जे छ तपाईभित्रै छ र त्यही कुराहरू उजागर हुनेछ र क्रमिक आफूले बाटो देख्ने अवस्थाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। र जीवनमा कसैलाई चाहिँ सोधेर गर्नुभएको कामहरू चाहिँ एकदमै राम्रो हुन सक्ने अवस्थाहरू रहन्छ। इन्भेस्टको लागि चाहिँ तपाईँले विशेष गरेर सोच्नुहोस् अथवा चाहिँ आकस्मिक इन्भेस्ट नगर्नुहोस् र विशेष गरेर पारिवारिक सदस्यहरूसँग मिलेर काम गर्नुहोस्। वाइफ हुनुहुन्छ भने वाइफसँग मिलेर काम गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। कसैले प्रशंसा पनि गर्नेछ, कसैले विरोध पनि गर्ने अवस्थाहरू रहन्छ। शिरमै सूर्यको अवस्था छ। तपाईँको आफ्नो व्यक्तिगत स्वभावहरूमा परिवर्तनहरू देखिन्छ। धेरै कुराहरू चाहिँ राम्रो अवस्थामा देखिन्छ, विशेष गरेर कुम्भ राशिको लागि।
मीन राशि।
मीन राशिको लागि शुभ समय छ। फेरि मीन राशिको एकादश स्थानमा ठ्याक्कै बृहस्पतिको अवस्था छ। मीन राशि बृहस्पतिसँग कारक हुनुहुन्छ, तर तपाईँको खर्च चाहिँ बढ्न सक्ने अवस्था हुन्छ। फाल्गुन महिनामा पैसा पनि आउन सक्ने अवस्था हुन्छ। द्वादश सूर्यले गर्दा स्वास्थ्यमा साधारण समस्या पनि हुन सक्ने हुन्छ। कुनै आकस्मिक समस्या भएको अवस्था अथवा आकस्मिक केही बाधा विरोधहरू भएको अवस्था अथवा तपाईँको नाममा नारा जुलुसहरू लागेको अवस्था पनि हुन सक्ने हुन्छ। मीन राशिको लागि तपाईँको व्यापारमा रोकावट भएको महसुस पनि हुन सक्ने अवस्थाहरू रहन्छ। र तपाईँको तेस्रो स्थानको राहुको अवस्था, यसमै बसेको मङ्गलको अङ्गारक योगको अवस्था, दाजुभाइसँगको सम्बन्ध जति छ नि, आफ्नो चाहिँ घर परिवारसँगको सम्बन्ध देश जे छ नि त्यसमा टकरावको अवस्थाहरू रहन सक्ने हुन्छ। विशेष गरेर चाहिँ मीन राशिको लागि अलिकति क्षमता पनि बढ्ने, आफूले आफूलाई सम्हालेर अगाडि बढाउनको लागि निकै मुस्किल पनि हुन सक्ने अवस्था रहन्छ। तर पनि तपाईँले आफूलाई सम्हाल्नको लागि विशेष गरेर नरम शैलीमा बोलेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले आफू जुन काम गर्दै हुनुहुन्छ त्यो काममा जतिसुकै सङ्घर्ष भए पनि तपाईँको त्यो परीक्षा लिन खोजिरहेको हुन्छ अथवा त्यहाँको टिमले तपाईँको परीक्षा के छ, तपाईँको कति ट्यालेन्ट हुनुहुन्छ, कतिको माइन्ड छ, कतिको चाहिँ तपाईँ त्यो काम गर्न सक्षम हुनुहुन्छ भनेर तपाईँलाई कुनै परीक्षा लिन खोजिरहेको अवस्था पनि हुन सक्ने हुन्छ। यो परीक्षासँग जुझ्नको लागि पनि तपाईँले मेहनत गरेर आफ्नो कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। भले त्यसमा पास हुनुहोस् नहुनुहोस् यसको कुनै पनि मायने राख्दैन, तपाईँ कति काम गर्दै हुनुहुन्छ खटेर त्यो कुरामा मायने राख्छ। त्यसैले सरकार यो कुरामा हो कि तपाईँले आफूलाई निरन्तर मेहनतमा लिएर अगाडि बढ्नुहोस्। तपाईँ चाहे फेल हुनुहोस् चाहे पास हुनुहोस्, तर तपाईँले त्यसको सबै रिजल्ट्सहरू पास बराबरको पाउन सक्ने अथवा त्यसको बेनिफिट प्रफिटहरू राम्रो पाउन सक्ने अवस्थाहरू चाहिँ रहन्छ मीन राशिको लागि। तपाईँको स्थायी सम्बन्धको क्षेत्रमा चुनौती हुन सक्ने हुन्छ, वैवाहिक जीवनको लागि कठिनाइहरू उत्पन्न हुन सक्ने हुन्छ, तपाईँले गरेका काममा अल्झन विरोधका आवाजहरू आउन सक्ने अवस्थाहरू रहन्छन्। तर पनि तपाईँले आफ्नो चुनौतीहरूलाई बिर्सेर अगाडि बढ्न सक्नुहुनेछ र जीवन सही तरिकाले अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। र तपाईँले आफ्नो लाइफमा केही सकारात्मक सुधार गर्नुभयो भने तपाईँको जीवन सहज रूपमा अगाडि बढ्नेछ। निरन्तर हनुमानजीको साधना गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ मीन राशि। यस्तै राशिफलसँग जोडिएर विभिन्न किसिमको भिडियोहरू लिएर आउनेछौँ। हाम्रो जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।